कुनै पनि कम्पनीको आर्थिक स्वास्थ्य कसरी थाहा पाउने होला वा दुई कम्पनीहरूलाई कसरी निष्पक्ष रूपमा तुलना गर्ने?
हो नि।
जवाब त प्राय उनीहरूले आफ्नो वित्तीय विवरण कसरी प्रस्तुत गर्छन् भन्नेमै लुकेको हुन्छ, होइन र?
बिल्कुल। वास्तवमा त्यही एकरूपता र स्पष्टता ल्याउनको लागि त हो नि नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड 1 भन्छै नास 1 बनेको।
ए, नास 1।
हो, जसलाई वित्तीय विवरणहरूको प्रस्तुति पनि भनिन्छ, NFRS 2024 संस्करण अनुसार। आज हामी यसैको अलिक गहिरो तहमा पुग्दैछौँ।
राम्रो।
यो मानकले कम्पनीहरूले आफ्नो आर्थिक जानकारी कसरी पारदर्शी र तुलनायोग्य रूपमा देखाउनुपर्छ भन्ने एउटा आधार तय गर्छ।
ठिक छ। त्यसो भए हाम्रो आजको छलफलको, भनौँ न, लक्ष्य नै नेपालमा वित्तीय जानकारी प्रस्तुत गर्ने यो जुन आधारभूत संरचना छ र यसका मुख्य सिद्धान्तहरू, त्यसलाई बुझ्नु हो।
हो।
ताकि सूचनाहरू साँच्चै तुलना गर्न योग्य हुन् अनि विश्वसनीय पनि। ल, सुरु गरौँ त्यसो भए। यो मानकको खास उद्देश्य के हो त?
ल, यसको खै मुख्य उद्देश्य भनेको चाहिँ संस्थाको आर्थिक स्थिति कस्तो छ, उसको वित्तीय प्रदर्शन कस्तो रह्यो र नगद प्रवाह कस्तो भयो भन्ने बारे संरक्षित जानकारी दिनु हो। यसले गर्दा अब लगानीकर्ता, ऋणदाता जस्ता बाहिरका प्रयोगकर्ताहरूलाई सुसूचित आर्थिक निर्णय लिन मद्दत पुग्छ।
ए, निर्णय लिन सजिलो पार्ने।
हो। साथै यसले व्यवस्थापनले स्रोतहरूको कतिको जिम्मेवारीपूर्वक, कुशलतापूर्वक प्रयोग गर्यो भन्ने पनि देखाउँछ। त्यसलाई स्टिवर्डसिप भन्छौँ नि हामी।
ए, स्टिवर्डसिप भनेपछि कम्पनीको एक किसिमको रिपोर्ट कार्ड जस्तै भयो है?
हो, त्यस्तै भन्न मिल्यो।
अनि एउटा पूर्ण वित्तीय विवरण सेटमा के के कुराहरू समावेश हुन्छन् त, जसले भनौँ न यो पुरै कथा बताउँछ?
एउटा पूर्ण सेटमा सामान्यतया पर्ने कुराहरू हुन्: अवधिको अन्त्यमा वित्तीय स्थितिको विवरण, जसलाई स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन भनिन्छ।
ब्यालेन्स सिट जस्तो।
हो, पहिले ब्यालेन्स सिट भनिन्थ्यो। अनि त्यो अवधिको नाफा वा नोक्सान र अन्य विस्तृत आयको विवरण, मतलब statement of profit or loss and other comprehensive income.
PNL अनि OCI।
अनि इक्विटीमा भएको परिवर्तनको विवरण, statement of changes in equity। अर्को नगद प्रवाह विवरण, स्टेटमेन्ट अफ क्यास फ्लोज, र सबैभन्दा महत्त्वपूर्ण नोटहरू।
नोट्स।
हो, जसमा महत्त्वपूर्ण लेखा नीतिहरू र अरू व्याख्यात्मक जानकारी हुन्छ।
अनि अघिल्लो अवधिको तुलनात्मक जानकारी पनि त चाहिन्छ होला नि तुलना गर्नलाई?
एकदमै। त्यो त अनिवार्य नै छ तुलनात्मक जानकारी। नत्र कसरी थाहा पाउने प्रगति भयो कि भएन?
हो त नि।
कतिपय विशेष अवस्थामा त अघिल्लो अवधिको सुरुको वित्तीय स्थितिको विवरण पनि देखाउनु पर्ने हुन सक्छ।
ए, हुन्छ। अब यी विवरणहरूलाई साँच्चै विश्वसनीय बनाउने केही आधारभूत सिद्धान्तहरू पनि त होलान् नि?
छन् नि। पहिलो र सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त हो निष्पक्ष प्रस्तुति, फेयर प्रेजेन्टेसन भन्छौँ, र NFRS को पालना।
निष्पक्ष प्रस्तुति।
हो। विवरणहरूले कम्पनीको लेनदेन र घटनाहरूको प्रभावलाई सही रूपमा झल्काउने पर्छ। अनि NFRS पुरै पालना गरेपछि मात्रै विवरण मापदण्ड अनुरूप छ भनेर घोषणा गर्न पाइन्छ। यो एकदमै आधारभूत कुरा हो।
भनेपछि मनलाग्दी गर्न पाइएन। अनि अर्को महत्त्वपूर्ण कुरा, कम्पनी चलिरहन्छ भन्ने अनुमान गरिन्छ, होइन त? त्यो चालु अवस्था वा गोइङ कन्सर्न भन्ने।
हो, एकदमै महत्त्वपूर्ण। व्यवस्थापनले सामान्यतया के मान्नुपर्छ भने संस्था निकट भविष्यसम्म कम्तीमा 12 महिनासम्म चलिरहन्छ। त्यो आधारमा विवरण तयार गर्नुपर्छ। जबसम्म संस्था बन्द गर्ने वा व्यापारै रोक्ने ठोस मनसाय वा खै बाध्यता हुँदैन।
तर यदि शङ्का लाग्यो भने नि?
हो, यदि व्यवस्थापनलाई यो निरन्तरतामा कुनै गम्भीर शङ्का छ, कुनै अनिश्चितता छ भने त्यो कुरा चाहिँ स्पष्ट रूपमा नोटमा खुलाउनै पर्छ।
ए, खुलाउनु पर्यो। अनि तेस्रो सिद्धान्त, प्रोद्भवन आधार वा एक्रुअल बेसिस। यसले गर्दा कहिलेकाहीँ कम्पनीले नाफा त देखाउँछ तर हातमा नगद चाहिँ नहुन सक्छ, होइन? कतिपयलाई यसले अलमल पार्छ नि। भनेपछि?
भनेपछि आम्दानी र खर्चहरू कमाउँदा वा लाग्दा नै रेकर्ड गरिन्छ, नगद आयो वा गयो भन्ने बेला मात्रै होइन। यसले त्यो अवधिको वास्तविक आर्थिक प्रदर्शन देखाउँछ, नगद स्थिति मात्र होइन। दीर्घकालीन विश्लेषणको लागि यो महत्त्वपूर्ण हुन्छ।
बुझियो। ल, यी त भए आधारभूत सिद्धान्तहरू। अब विवरण प्रस्तुत गर्ने तरिकाबारे अलिकति कुरा गरौँ न।
कत्तिको विस्तृत जानकारी दिनुपर्छ? के सबै सानोतिनो कुरा पनि देखाउनुपर्छ त?
त्यहाँनेर सारभूतता भन्छ मटेरियालिटी र एकत्रीकरण भन्छ एग्रिगेसनको सिद्धान्त लागू हुन्छ।
मटेरियालिटी र एग्रिगेसन।
हो। हरेक महत्त्वपूर्ण वर्गका उस्तै प्रकृतिका वस्तुहरू छन् भने तिनलाई छुट्टा छुट्टै प्रस्तुत गर्नुपर्छ। तर महत्त्वहीन रकमहरू छन्, खासै फरक नपार्ने भने तिनलाई चाहिँ एकत्रित गरेर एउटै शीर्षकमा देखाउन सकिन्छ।
तर महत्त्वपूर्ण जानकारी चाहिँ लुक्नु भएन।
मुख्य कुरा त्यही हो। त्यसरी एकत्रित गर्दा प्रयोगकर्ताको निर्णयलाई प्रभाव पार्ने कुनै महत्त्वपूर्ण जानकारी चाहिँ अस्पष्ट हुनु हुँदैन।
अनि जस्तो सम्पत्ति र दायित्व छ वा आम्दानी र खर्च छ, त्यसलाई घटाएर खुद रकम, नेट फिगर मात्र देखाउन मिल्छ कि मिल्दैन?
खै, सामान्यतया मिल्दैन। यसलाई मिलान नगर्ने वा अफसेटिङ भनिन्छ।
अफसेटिङ गर्न हुन्न?
सम्पत्ति र दायित्व वा आम्दानी र खर्चलाई एक आपसमा मिलाउनु हुँदैन, जबसम्म कुनै अर्को एनएफआरएसले विशेष रूपमा यसो गर भनेर अनुमति दिएको छैन।
यसले पारदर्शिता बढायो नि त।
हो नि, सबै कुरा छर्लङ्ग देखिन्छ।
र प्रस्तुतिको निरन्तरता, कन्सिस्टेन्सीको कुरा नि, के कम्पनीले हरेक वर्ष प्रस्तुति फेर्न पाउँछ?
सिद्धान्ततः त पाइँदैन। एकपटक जुन प्रस्तुति र वर्गीकरण अपनाइयो, त्यो अर्को अवधिमा पनि कायम राख्नुपर्छ।
ताकि तुलना गर्न सजिलो होस्।
हो, तुलना गर्न सजिलो होस् भनेर। तर यदि कुनै परिवर्तनले अझ सान्दर्भिक र विश्वसनीय जानकारी दिन्छ जस्तो लाग्यो वा अर्को कुनै एनएफआरएसले नै परिवर्तन माग गर्यो भने त्यस्तो बेला परिवर्तन गर्न सकिन्छ।
तर कारण खुलाउनु पर्यो।
एकदम, कारण र त्यसको प्रभाव स्पष्ट रूपमा खुलाउनुपर्छ।
ल, अब अलिकति विवरणको संरचनामै जाउँ न। जस्तै नाफा नोक्सान हिसाबमा अन्य विस्तृत आय वा ओसिआई भन्ने पनि हुन्छ। त्यो खासमा के हो अनि खर्च कसरी देखाउने?
हो, नाफा वा नोक्सान र अन्य विस्तृत आयको विवरणमा दुई खण्ड हुन्छन्। पहिलो त नाफा नोक्सान भइहाल्यो, प्रफिट अर लस, जुन हामी सामान्यतया बुझ्छौं। दोस्रो चाहिँ अन्य विस्तृत आय, ओसिआई। यसमा त्यस्ता आय र व्यय पर्छन् जुन सिधै त्यो अवधिको नाफा नोक्सानमा जाँदैनन्।
जस्तै?
जस्तै कुनै सम्पत्ति, जग्गा वा भवनको पुनर्मूल्याङ्कन गर्दा भएको फाइदा, रिभ्यालुएसन सरप्लस भन्छौँ नि, त्यो ओसिआईमा जान्छ।
ए नरद। अनि खर्च चाहिँ?
खर्चहरूलाई चाहिँ कम्पनीले दुई तरिकाले देखाउन सक्छ। कि त प्रकृतिको आधारमा, नेचर अफ एक्सपेन्स, जस्तै कर्मचारी खर्च, हाँसकट्टी, भाडा खर्च भनेर। कि त कार्यको आधारमा, फङ्सन अफ एक्सपेन्स, जस्तै बिक्री लागत, प्रशासनिक खर्च, बिक्री वितरण खर्च भनेर। कम्पनीले कुन चाहिँले बढी सान्दर्भिक जानकारी दिन्छ, त्यही अनुसार रोज्नुपर्छ।
अनि एउटा कुरा, पहिला असाधारण वस्तु, एक्स्ट्राओर्डिनरी आइटम्स भनेर छुट्टै देखाउने चलन थियो नि?
अँ, थियो, तर अब त्यो पाइँदैन। नेस वानले त्यसलाई निषेध गरेको छ।
ए, त्यो हट्यो। अनि मलाई लाग्छ धेरै महत्त्वपूर्ण जानकारी त नोटहरू, नोट्स टु अकाउन्ट्समा लुकेको हुन्छ, होइन? अङ्कहरूले मात्र नभनेको कथा त त्यही हुन्छ होला।
तपाईँले एकदम सही ठाउँमा छुनुभयो। नोट खण्ड त वास्तवमा अत्यन्तै महत्त्वपूर्ण छ।
हो?
हो नि। यसमा कम्पनीले कुन लेखा नीतिहरू अपनायो, व्यवस्थापनले वित्तीय विवरण बनाउँदा गरेका महत्त्वपूर्ण अनुमान र निर्णयहरू, जजमेन्ट्स, के के हुन्, अनि भविष्यका अनुमानमा आधारित अनिश्चितताहरू, एस्टिमेसन अनसर्टेनिटी, के कस्ता छन्, हो, यी सबै कुराको विस्तृत जानकारी हुन्छ।
भनेपछि अङ्कहरूलाई सही सन्दर्भमा बुझ्न त नोटहरू पढ्नै पर्यो।
अनिवार्य। नोट नपढी वित्तीय विवरणको विश्लेषण गर्नु भनेको आधा मात्रै कथा सुन्नु जस्तै हो।
त्यसो भए समग्रमा हेर्दा यो एनएडिएस 1 मानक बुझ्नु भनेको त कम्पनीको वित्तीय भाषा बुझ्नु जस्तै रहेछ। यसले कम्पनीको स्वास्थ्य जाँच्न, अरूसँग तुलना गर्न अनि लगानी जस्ता महत्त्वपूर्ण निर्णय लिन एउटा बलियो आधार दिन्छ।
हो, यो एक किसिमले व्यापारिक रिपोर्टिङको साझा भाषा, कमन ल्याङ्ग्वेज हो, जसले पारदर्शिता र तुलनात्मकता बढाउँछ। तर एउटा विचार गर्नुपर्ने कुरा के छ भने नास वानले एकरूपता र नियम त ल्याउँछ, तर पनि नोट खण्डमा व्यवस्थापनका निर्णय, जजमेन्ट्स र अनुमानित अनिश्चितता, एस्टिमेसन अनसर्टेनिटी बारे खुलाउनु पर्ने आवश्यकता छ नि, जस्तै अनुच्छेद 122 र 125मा उल्लेख भए अनुसार।
हो।
त्यसले के देखाउँछ भने केही हदसम्म आत्मनिष्ठता, सब्जेक्टिभिटी, त्यो अझै बाँकी रहन्छ। 100% वस्तुनिष्ठ, अब्जेक्टिभ त हुँदैन।
निकै रोचक कुरा उठाउनुभयो। यसले त एउटा गम्भीर प्रश्न उब्ज्याउँछ। वित्तीय विवरण प्रयोग गर्ने पाठकले, लगानीकर्ताले वा अरूले अङ्कहरूभन्दा पर गएर व्यवस्थापनले गरेका ती निर्णय र अनुमानहरूको गुणस्तर त्यो कत्तिको जायज छ भनेर वास्तवमा कसरी मूल्याङ्कन गर्न सक्छन् होला?
हो, यो साँच्चै सोच्नुपर्ने विषय हो।
यसमा सायद थप विश्लेषण र अनुभव चाहिन्छ होला। यो निकै महत्त्वपूर्ण कुरा हो।